Hey guys, welcome back to my new video. आज चाहिँ हामी कता जान लागेको छौँ भने आज चाहिँ म उता चिडियाखाना घुम्न जान लागेको छु। म र चाहिँ दिदी घुम्न जान लागेको छौँ। हेरौँ के हुन्छ। काठमाडौँ आएपछि घुम्नु पनि पऱ्यो नि त, कति घरमै बस्ने कति रुममै बस्ने। त्यसैले हामी चाहिँ आज घुम्न जान्छौँ त चिडियाखाना के कस्तो छ। म अहिलेसम्म गएको थिइनँ, पहिलोपटक हो। म देखाउँछु है हजुरलाई कस्तो छ भनेर। गाडीमा जानुपर्ने हुन्छ हामीले। नागरिक भनेपछि ज्येष्ठ नागरिक यहाँ बस्नुपर्छ हामीले। यो गाडी जान्छ अहिले। यहाँबाट हामी रत्नपार जाने, मछाबाट रत्नपार, रत्नपारबाट अनि अर्को गाडी चढ्नुपर्छ। अर्को गाडी चढेर बल्ल चिडियाखाना पुगिन्छ। चिडियाखाना भनेको छ। हामी चाहिँ यस्तो ठाउँमा भित्र हिँड्दैछौँ। अब चाहिँ केही समय पुग्छौँ। ल गाइस, टिकट नि काटिसक्यो है। यो दिदी र म चाहिँ यो 500 रुपियाँ है जान्छौँ हामी। यहाँ अब प्रवेश भइसक्यौँ। ल गाइस, दिदी र म चाहिँ जाउँ लाग्छ है। एकचोटि चाहिँ हामी यहाँ फोटोसोटो चाहिँ खिच्छौँ अनि उता हात्तीहरू भएको ठाउँ हेर्न जान्छौँ। हात्तीहरू छ। यी रतुवाहरू यहाँ बसेको छ, रतुवाहरू कति ठुलो हो यो। ओइ उठ त, त्यो ज्वरो आयो है। यता हेर, यता हेर। मान्छेहरू पनि टन्नै आउने रहेछन् भने यहाँ कति धेरै छन् उता केटा केटीहरू बसिरहन्। यहाँ पुरा नाउहरू रहेछ है। ल उ त्यो चाहिँ के हो कसैलाई थाहा छ त? मलाई त थाहै छैन यार। भैँसी जस्तो छ है जनावरहरू। चिडियाखानामा के हो, कस्तो कस्तो जनावरहरू भेटिन्छ। बँदेल, बँदेल हेर्नु त यो बँदेल। आमा मामा मामा, ओइ यता यहाँ आमा मामा मामा हेर्नु त त्यहाँ दुईवटा बङ्गुर होइन बँदेल हो। गाइज हेर्नु त यो बाघले के भनेको छ। हामी चाहिँ यता छौँ रे, अब यता जानुपर्छ है। हामी चाहिँ यता हुँदै जानुपर्छ। मन्दिरको ऐतिहासिक र धार्मिक महत्त्व रहेको छ फोटोदेखि। कि हाई हाई गर त, ओइ हाई गर त,
पर्दैन भाइ गर्नु।
यहाँ यहाँ ओइ हाई गर त, हाई गर हाई गर हाई गर, खाइरह हेर्नु त, पाउरोटी खाइरह आयो।
हेर्न बेबी मङ्की, हेर न बेबी मङ्की देख्यौ?
हाई।
बेबी मङ्कीले खाँदैछ। बेबी मङ्कीले
उता टाइगर।
चरा भए, सर्प भए, देखि देखिन मुसा भए।
मोबाइलको क्यामेरा स्पष्ट छैन भने छ। एउटा चाहिँ यता सुतेको छ जेउस। ल आयो आयो आयो, आइज आइज, यता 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 हेर, यता हेर। ओ त यो के हामी चाहिँ जान्छौँ अब। अब चाहिँ अगाडि हेर्छौँ अरू के के छ चिडियाखानामा सब हेर्छौँ हामी चाहिँ आज। जाँदैछौँ देउस। केटा केटीहरू त कति हो कति आन्। या या। यहीँ यिनीहरू पनि चढ्न मिल्दो रहेछ यो डुङ। त्यहाँ एउटा गइरह। उठ त, मजाले सुत्या छ त्यो। यहाँ त भैँसी पनि हुँदो रहेछ भने हाम्रो गाउँतिर के भन्छ तिनी भैँसी त्यहाँ बस्या नि, दह बसेको कि भैँसी। ल म चाहिँ अरू अरू देखाउँछु। यिनीहरू चाहिँ पाटस मङ्की रहेछ। यहाँ बाहिर यहाँ यस्तोमा नाम लेखेको रहेछ कि हो त्यो छ नि यहाँ राख्ने, त्यो चाहिँ उ त्यो है। कति ठुलो हो।
यो। चरी उडिरहेको छ। अनि त्यहाँ दुईटा, यहाँ हेर्नु त, यहाँ हेरेर पाइन्छ है हामीले। चराहरू त्यहाँ बसेका, त्यहाँ चराहरू टन्नै बस्यो यहाँ माथि। हो कछु खाइडो। ल यो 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 चरा छ नि, यो त हाम्रो गाउँको लेकतिर पनि पाइन्छ है। यो खाइडो, यो चाहिँ प्रायः जसो मकै खान आइ। अनि यो वन बिरालो, ओइ यता आइज, ओइ यता हेर त, यी धेरै छन् आमामा घोडा घोडी। ओइ ओइ यता हेर त, यो नाम के हो भन् त? उड्न यहाँ देखाएको छ नि, यिनीहरू है। यो के हो के हो तिनीहरूको नाम थाहै छैन। खाइरहेछ ए। अनि अस्ट्रिच, आमामामामा अस्ट्रिचहरू, अस्ट्रिचहरू है। आइज यहाँ आइज, आइज आइज आइज। हेर्नु त स्टार्टिङ कति ठुलो हो भने है, जो सुन्दर छ पार्क। यिनीहरू फेरि के हो के हो यो? यो चाहिँ यो चरा हो है, यो चरा हो। यता यता गाइस, यो उल्लु, उल्लु है यो। के हो के हो, मलाई त थाहा नै छैन यो। उड्यो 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 उड्यो, हेर्नु त टर्की, काका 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 टर्की, वन कुखुरा, यो कुखुरा यहाँ रहेछ। डाँफे है गाइस, गाइस सुगा है, सुगा। ए त खाइरह। गाइस यो चिडियाखानामा चाहिँ विभिन्न किसिमका जीव जनावरहरू रहेछन् होइन, तर आधी चाहिँ घरपालुवा रहेछ, आधी चाहिँ जनावरहरू रहेछ, अनि तिनीहरू रहेछ। अनि नाम पनि फेरि विभिन्न किसिमको नामहरू, ए के हो के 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 हो के के छ। ए उता हेर्नु त, हेर्नु त माथि चराहरू कस्तो दामीसँग बस्या यस्तो छ कि आमामामा, म त छक्कै पऱ्यो के के हो के के देखेर यार। चराहरू विभिन्न किसिमको चराहरू छ कि।
भिडियोमा त त्यति साह्रो देखेको छैन होला, मेरो मोबाइल चाहिँ त्यति नराम्रो छ क्यामेरा चाहिँ। गाइस गडुल है, यसलाई हामी गाउँघरतिर गडुल भन्छौँ है यसलाई। यहाँ चाहिँ कालो चिल भन्दो रहेछ, हामी चाहिँ यसलाई गडुल भन्छौँ। अब चाहिँ हामी माथितिर जान्छौँ, अरू सर्प अनि मुसा तिनीहरू हेर्ने हो कि। अब यहाँ चराहरू हेऱ्यौँ, अब त्यो माथि गएर अरू के के छ सब हेर्ने हो कि। आज माथि के हो, अझ के चराहरू कराइरहेको छ, मलाई त थाहै छैन के के हो के कस्तो छ यहाँ, थाहै छैन भने। पुरा पार्क चाहिँ दामी रहेछ है जे होस्।
फेरि देखि त्यो बनाइन्छ त यो।
क्या हो सरदा, कस्तो डर लाग्ने हो क्या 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 गरे। हँ? यो मयूरको त मोबाइल नै धान्दैन क्या। हेर्नु त त्यो के हो एउटा, केही थाहै छैन मलाई त्यो कस्तो यहाँ के हो यो। ब्या ब्या गरिरहेछ। आजको दिन चाहिँ हामी यस्तो पार्कमा घुमिरहेछौँ। यहाँ चाहिँ कहाँ हिउँ चितुवा भन्ने रहेछ। चितुवा पनि हेरेको त आमा नआएको कि यो स्याल नि त्यहाँ यो स्याल हेर्नु न, त्यो माथि सुतेको छ स्याल। खरायो पनि रहेछ है, यहाँ हेर्नु त खरायोको चल्लाहरू, बच्चाहरू खरायोको। ए मासुल्ली सानो।
खरायोमा तपाईँको साथ।
यहाँ हेरेर हामीले चाहिँ यहाँ हेर्छौँ है, यो यसको नाम चाहिँ गिनी पिग रहेछ है, यसको नाम गिनी पिग, मुसा जस्तै। कछुवा है गाइस, कछुवा। सिसाले गर्दा चाहिँ नराम्रो आइरह। कछुवा त्यहाँ रहेछ। अब यहाँ चाहिँ अब के बस्छ केही थाहै छैन, यहाँ चाहिँ के बस्छ। कछुवा रहेछ जे होस्।
दुईटा छन् कि है?
बिहा क्या हो, बच्चा पनि पाखा रहेछ।
खरै भयो नि त। कस्तो रहेछ भाइ, यत्रो यत्रो हुँदो रहेछ है। उसले हेरेर
एउटा चाहिँ त्यहाँभित्र बसेको रहेछ है, एउटा यहाँ।
कसरी जाने त हामी?
हेर्नु न माछा, माछा यहाँ कछुवा, यता कछुवाहरू, त्यो सानो बच्चा रहेछ है माछाको। कछुवा सुक्खा। ल गाइज, अब चाहिँ हामीले हेरि पनि सक्यौँ, सबै जनावरहरू हेरिसक्यौँ। मलाई चाहिँ एकदम डर लाग्यो यार सर्प देखेर यहाँको चाहिँ। अब चाहिँ हामी फोटासोटा खिचौँ, अनि फोटासोटा खिचेर अनि हामी चाहिँ घर जानुपर्छ। यस्तोमा खिच्नुपर्छ, खिचिरहेछन् पार्क। जाँदाखेरि चाहिँ हामीले गोहडा पनि भेटायौँ है। यहाँ गोहडा भन्छ के भन्छ अब यहाँतिर चाहिँ, हाम्रोमा त गोहडा भन्छ। त्यही अब चाहिँ हामी यसो भिजिट गऱ्यौँ अनि क्यामेराले फोटासोटा हान्यौँ। अब चाहिँ हामी निस्किनुपर्छ, हामी घर जानुपर्छ। अब चाहिँ हामी निस्किनुपर्छ गाइस। खाजा खाँदै गर्दा हामी। ल गाइस, अहिले चाहिँ म रुममा पनि पुगिसकेँ अनि कपडा सपडा चेन्ज गरिसकेँ। त्यस्तै छ, रुममा पनि पुगिसकेँ म। आजको दिन चाहिँ हामीले चिडियाखानमा गएर जो जनावरहरूलाई हेऱ्यौँ। म चाहिँ पहिलोपटक गएको थिएँ कि त्यहाँ, पहिलोपटक गएँ अनि हेऱ्यौँ, आइसक्यौँ। अनि कस्तो लाग्यो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेक्स्ट भ्लगको लागि वेट गर्नुहोला। Thank for watching, bye bye.